सम्पूर्णमा नमस्कार। करियर जापानिज ल्याङ्ग्वेज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एक विशेष जानकारी लिएर आएको छु र यो भिडियोमा मैले SSW working visa, bachelor working भिजाको प्रोसेसको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। एसएसडब्ल्यू भिजा प्रोसेसिङ कसरी गरिन्छ त है, सबभन्दा पहिले एसएसडब्ल्यूको बारेमा जानकारी दिन्छु। एसएसडब्ल्यू वर्किङ भिजाको लागि हामीले नेपालमा N4 language पढेर त्यसपछि जापानको कुन सेक्टरमा जान चाहनु भएको छ त? जस्तो कि फुड सर्भिसमा जान चाहनुहुन्छ, केयर गिभरमा जान चाहनुहुन्छ, एग्रिकल्चरमा जान चाहनुहुन्छ, यस्तै यस्तै फिल्डहरू थुप्रै छ। कुन फिल्डमा जान चाहनुहुन्छ त्यसको चाहिँ तपाईहरुले इक्जाम पनि पास गर्नुपर्ने हुन्छ। त्यसलाई स्किल टेस्ट इक्जाम भन्छ। स्किल टेस्ट इक्जाम जेएफटी पनि हुन्छ, जेएलपिटी पनि हुन्छ है। अनि त्यसमा पनि एग्रिकल्चर र केयर गिभरको चाहिँ नेपालीमा पनि इक्जाम हुन्छ हो। के के भने त मैले N4 language र अनि स्किलको जुन सेक्टरमा जान चाहेको हो त्यो सेक्टरको इक्जाम पास गर्ने र अनि त्यसपछि कम्पनीको इन्टरभ्यू हुन्छ। त्यो इन्टरभ्यू पास गरिसकेपछि अनि बल्ल तपाईहरुको भिजा प्रोसेसिङ हुन्छ। र बाँकी भिजा प्रोसेसिङ कस्तो हुन्छ त भन्ने कुराहरूमा जस्तो चाहिँ विद्यार्थीहरूको भिजा प्रोसेसिङ हुन्छ, मैले पहिलाको भिडियोमा पनि बनाएको छु, योभन्दा पहिलो भिडियोमा विद्यार्थीको भिजा प्रोसेसिङको बारेमा बनाएको छु। त्यस्तै प्रोसेसिङ भएर अनि तपाईहरु जापान जान सक्नुहुन्छ। अर्को छ त्यस्तै ब्याचलर भिजा। ब्याचलरले पनि एसएसडब्ल्यूमा पनि जान मिल्छ। उसले पनि N4 pass गरेर कुन सेक्टरमा जान चाहेको हो त्यो सेक्टरको स्किल टेस्ट इक्जाम पास गरेर इन्टरभ्यू दिएर त्यसरी नै जान पाउँछ। र ब्याचलरको लागि अर्को भिजा के पनि छ भने ब्याचलर भिजा छ। ब्याचलर भिजा भनेको नेपालबाट N5 pass गरेर अनि कम्पनीको इन्टरभ्यू फेस गर्न सक्यो भने अनि उसको चाहिँ भिजा लाग्छ है। जिपिएहरू केही पनि हेरिँदैन, त्यति N5 र अनि इन्टरभ्यू, कम्पनीको इन्टरभ्यूलाई फेस गर्न सक्नुपर्छ अनि भिजा लाग्छ उसको चाहिँ है। र बाँकी प्रोसेसहरू के हो त भन्ने कुराहरू चाहिँ जुन स्टुडेन्टहरूको प्रोसेस हुन्छ, वडाहरूबाट बनाउनु पर्ने डकुमेन्टहरू हुन्छ, फाइनेन्सियल डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यो सबै प्रोसेसहरू चाहिँ स्टुडेन्ट भिजाको जस्तै हुन्छ है। अनि एसएसडब्ल्यू भिजाको लागत कति हुन्छ त, ब्याचलर वर्किङ भिजाको लागत कति हुन्छ त भन्ने प्रश्न पनि उठ्न सक्ला। अहिले चाहिँ कोरियाको जस्तो G2G चाहिँ जापानमा छैन। G2G government to government चाहिँ सम्झौता चाहिँ जापानसँग भएको छैन। त्यस्तो भएको कारणले गर्दाखेरि कन्सल्टेन्सीहरू मार्फत चाहिँ जानुपर्ने हुन्छ र कन्सल्टेन्सीले जुन कम्पनीहरूमा, जुन खाइसियाहरूमा तपाईँहरूलाई चाहिँ इन्टरभ्यूको लागि तयारी गराएर इन्टरभ्यू पास गराउनुहुन्छ त्यही कम्पनीमा जानुपर्ने हुन्छ। र कुन काम हुन्छ त्यो काम रोजेको हुन्छ र त्यस्तै चाहिँ कन्सल्टेन्सी काम खोजिदिएको हुन्छ। उसले चाहिँ अनि आफ्नो किसिमको चाहिँ चार्ज लिने गर्छ। कसैले 3-4 लाख, कसैले 4-5 लाख, कसैले 6-7 लाखसम्म लिएको पनि छ एसएसडब्ल्यू भिजामा। र ब्याचलर वर्किङ भिजाको चाहिँ के हुन्छ भने कन्सल्टेन्ट मार्फत हुने भएकोले गर्दाखेरि 7-8 लाखदेखि माथि 14-15 लाखसम्म लिएको पनि छ, 17-18 लाख लिएको पनि छ। त्यो कन्सल्टेन्सी आफ्नो हेरी हेरी हुन्छ, काम कस्तो, कुन पोस्टमा सजिलो काम अप्ठ्यारो कामको हिसाबले चाहिँ पैसा लिने गरिन्छ है। त्यहाँ गइसकेपछि तपाईँहरूले के डिपेन्डेन्ट लग्न पाउनुहुन्छ त? तपाईँहरूको जिज्ञासा त्यो पनि होला, डिपेन्डेन्ट लग्न पाएपछि राम्रो हुन्थ्यो, दुईजनाले कमाउन पाएपछि भन्ने होला। डिपेन्डेन्ट लग्नको लागि हाम्रो मुलुक बाहेक अन्य मुलुकहरूमा, विकसित मुलुकहरूमा के हुन्छ भने तपाईँहरूको मेहनत है, तपाईँहरूको मेहनत, तपाईँहरूको अनुशासनको आधारमा तपाईँहरूले डिपेन्डेन्ट भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र कम्पनीमा इमान्दारिता देखायो, समयमा आयो, काम गर्यो, कम्पनी बिदा बसेन भनेपछि कम्पनीको बोसलाई यदि तपाईँहरू राम्रो लाग्छ भने अनि उसले चाहिँ डिपेन्डेन्ट भिजाको लागि चाहिँ एप्लाई गर भनेर भन्न सक्छ। र अन्यथा तपाईँहरूले चाहिँ म जापान जाने बित्तिकै म डिपेन्डेन्टमा ल्याउन पाउँछु भन्ने चाहिँ हुँदैन है। त्यसमा तपाईँहरूको भाषा हेरिन्छ, कम्पलसरी भाषा हेरिन्छ, त्यसपछि काम हेरिन्छ र त्यसपछि तपाईँहरूको अनुशासन हेरिन्छ। तिनवटा कुरा हेरेर त्यसको आधारमा चाहिँ तपाईँले डिपेन्डेन्ट एप्लाई गर्न सक्नुहुन्छ। त्यो पनि कम्पनीको बोसले ठिक छ भनेपछि उसले चाहिँ सिधै तपाईँहरूलाई कहिले पनि, तपाईँले जति राम्रो काम गरे पनि, तपाईँले जति अनुशासनमा बसे पनि तपाईँको एकदमै उसले चाहिँ इक्जाम लिइरहेको हुन्छ। हरेक दिन हरेक सेकेन्ड तपाईँको हिँडाइ बसाइ गतिविधिदेखि लिएर सबै चिजहरू हेर्छ।
हो, उसको नजरमा तपाईँ राम्रो लाग्यो भने तपाईँले 100% डिपेन्डेन्टमा एप्लाई गर्न सक्नुहुन्छ, बोसलाई यदि राम्रो लाग्यो तपाईँ भनेपछि है। र अब तपाईँहरूलाई लाग्ला जापान गएर मैले कति कमाउँछु त? मान्छेहरूले नेपालमा हल्ला चाहिँ धेरै गरिरहेका हुन्छन्, महिनाको 3-4 लाख रुपियाँ, 5 लाख रुपियाँ, 6 लाख रुपियाँ पनि कमाउँछ भन्ने मान्छेहरू थुप्रै हुन्छन्। जापान गएको मान्छेहरूले पनि 1 लाख 1.5 लाख रुपियाँ कमाए पनि मैले 4-5 लाख रुपियाँ कमाउँछु भनेर तपाईँहरूलाई भनिरहेकै हुन्छन् है। जापानमा कमाइ कति हुन्छ त? जापानमा यदि राम्रो राम्रो कम्पनीहरू पऱ्यो भने त्यसको मिनिमम वेजेस भनेको 180देखि माथि हो। 180देखि माथि, 1,80,000देखि माथि, 2 लाख, 2 लाख 20, 2 लाख 30 यस्तो यस्तो हुन्छ। अनि कम्पनी चाहिँ त्यस्तै एक्सपोर्ट र इम्पोर्टको काम कम हुने कम्पनीहरू पऱ्यो, अलि कमर्सियल किसिमको कम्पनी, सानो कम्पनीहरू पऱ्यो भने 170, 160को पनि स्यालेरी तपाईँहरूले लिनुपर्ने हुन्छ। र त्यो स्यालेरी तपाईँहरूले पुरै पाउनु हुँदैन, सरी तपाईँहरूले त्यो स्यालेरी पुरै पाउनुहुन्न। त्यसबाट तपाईँहरूको पेन्सन काट्छ, बिमा काट्छ, अनि यस्तै यस्तै थुप्रै चाहिँ सिस्टममा तपाईँहरूको पैसा काटेर तपाईँको जस्तो कि 50-60 हजार जस्तो चाहिँ कमाएको पैसाबाट काटिन्छ, ट्याक्ससहित जोडेर सबै गरेर 50-60 हजार जति तपाईँहरूको सबै पैसा काटेर त्यहाँ राखिन्छ है। र तपाईँहरूको 2 लाख स्यालेरी हो भने तपाईँहरूले पाउने भनेको 1,50,000 रुपियाँ हो। अब तपाईँहरूलाई लाग्ला 1,50,000 रुपियाँ मेरो कहाँ जान्छ, के अरे सरी, अब तपाईँहरूलाई लाग्ला मेरो 50,000 रुपियाँ चाहिँ पछि मैले पाउने कि नपाउने भन्ने हुन्छ। त्यो पनि पाउँछ, तर फुल पाउँदैन, फुल चाहिँ पाउँदैन। त्यसको चाहिँ 70% तपाईँहरूले पाउनुहुन्छ, 30% चाहिँ उसैले राख्छ। अनि तपाईँहरूको ओभरटाइम काम भयो भने त्यही अनुसार तपाईँहरूले ओभरटाइम कामको पनि पाउनुहुन्छ। जस्तो 2 लाख कमाउने मान्छेले 2 लाख 30, 2 लाख 40, 50सम्म चाहिँ के अरे उसको स्यालेरी हुनसक्छ ओभरटाइम काम गरेपछि। र अन्यथा चाहिँ धेरै ओभरटाइम दिने काम पनि गर्दैन जापानले, किनकि तपाईँहरूको शरीरको अवस्था हेर्छ, उसलाई गाह्रो हुन्छ, भोलि काम गर्न सक्दैन भन्ने किसिमले पनि तपाईँहरूलाई धेरै काममा पेलाउँदैन। बढीमा तपाईँले काम गरायो भने, ओभरटाइम काम गरायो भने 8 घन्टा त तपाईँको बेसिक काम गर्नुपर्ने नै भइहाल्यो। दिनको 8 घन्टा, हप्ताको 40 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यो मार्फत तपाईँहरूले चाहिँ कमाउने भनेको लगभग क्यास चाहिँ तपाईँहरूको हातमा आउने भनेको 16-17सम्म चाहिँ तपाईँहरूको हातमा क्यास आउँछ है। र त्यही अनुसारको महँगी पनि हुन्छ, कमाइ अनुसारकै महँगी पनि हुन्छ है। आफूलाई खाना आफैले खानु पर्दाखेरि नर्मल खाना खाउँ भने पनि 20 देखि 25 हजार रुपियाँ त्यो खर्च हुन्छ। अलिकति दायाँ बायाँ घुम्न जाऊँ भनेपछि अलिकति त्यो 15-20 हजार रुपियाँ त्यो पनि खर्च भइहाल्छ। भनेपछि तपाईँहरूको अन्तिममा बच्ने कति रहेछ त? 1 लाख रुपियाँ मात्रै बच्ने रहेछ है। ओभरटाइम काम गऱ्यो भने कति बच्ने रहेछ त? 1.5 लाख रुपियाँ बच्ने रहेछ है। अनि तपाईँहरूले चाहिँ एकदमै राम्रो मिहिनेत गर्नुभयो, कम्पनीको मान्छेको नजरमा चाहिँ राम्रो हुनुभयो, अनुशासन देखियो भने, तपाईँहरूमा अनुशासन देखियो भने त्यही अनुसारको भोलिको दिन बेनिफिट्सहरू पनि उसले दिने गर्दछ। जस्तो बोनसको कुराहरू भयो, तपाईँको आफूमा डिपेन्ड भएर म कस्तो छु, म कस्तो व्यवहार गरिरहेको छु, म कस्तो काम गरिरहेको छु भन्ने आधारमा पनि तपाईँले बोनस पाउनुहुन्छ। बोनस पाउने पनि कम्पनी हेरी हेरी हुन्छ। कसैले वर्षको दुईचोटि 2-2 लाखको दरले 4 लाख, कसैले 1.5-1.5 लाखको दरले 3 लाख, कसैले चाहिँ वर्षको बोनस 4-4 लाखको दरले 8 लाख यसरी पाउने गर्छन् है। तपाईँहरूले जापानमा गएर आफ्नो म्यानर देखायो, आफ्नो अनुशासन देखायो भन्न खोजेको मैले त्यही। र भाषामा चाहिँ अब्बल हुनुभयो भने फ्युचर ब्राइट पनि छ, डिपेन्डेन्ट पनि एप्लाई गर्न पाउनुभयो। अनि डिपेन्डेन्ट एप्लाई गरिसकेपछि तपाईँको डिपेन्डेन्ट भनेको 24 घन्टा, 24 घन्टामा सुत्ने खाने आफ्नो टाइमहरू लगभग 8-9 घन्टा जस्तो छुट्याएर पनि छुट्याइसकेपछि अनि बाँकीको टाइम चाहिँ फ्री हुन्छ डिपेन्डेन्ट चाहिँ। अनि डिपेन्डेन्टले ह्यान्ड क्यास पाउने, ब्याङ्क काम पाउने प्रबल सम्भावना हुन्छ, किनकि कम्पनीहरू चाहिँ म्याक्सिमम् कम्पनीहरू चाहिँ डेमा रन हुन्छ, नाइटमा रन हुने कम्पनीहरू धेरै कम हुन्छन् है। अनि डेमा रन हुने हुनाले ऊ चाहिँ जतिखेर पनि फ्री हुने हुनाले उसले जति पनि काम गर्न पाउँछ र जति पनि काम गर्न पाउँछ भनेको अर्थ त्यो होइन, तर डिपेन्डेन्टमा पनि समय सीमा तोकिएको हुन्छ, ब्याङ्क कामको समय सीमा तोकिएको हुन्छ। र अनि बाँकी चाहिँ तपाईँको उसले चाहिँ ह्यान्ड क्यास गर्न चाहन्छ भने ह्यान्ड क्यास पनि पाउने सम्भावनाहरू धेरै हुन्छ। विद्यार्थीको भन्दा धेरै चाहिँ डिपेन्डेन्टको सम्भावना काम पाउने हुन्छ है।
र हामीले यो च्यानल मार्फत थोर थोरै अहिले जानकारी गराए पनि विस्तृतमा जानकारीहरू अरू अरू भिडियोहरूमा पनि गर्नेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला, किनकि अझ तपाईँहरूलाई यो च्यानल मार्फत धेरै कुराहरूमा सहयोग पुग्नेछ। यो च्यानल मार्फत अर्को भिडियोबाट म तपाईँहरूलाई जापानिज ल्याङ्ग्वेज जिरो लेभलबाट सुरु गर्नेछु। जिरो लेभलबाट तपाईँहरूलाई नेपालमा चाहिने भनेको कति हो त? N4 हो। N4 सम्मको सबै भिडियोहरू ग्रामरदेखि लिएर लिसनिङ अनि बुकको रेन्स्युहरू, अभ्यासहरू सबै हल गरेर म तपाईँहरूलाई सबै सल्भ गरेर म तपाईँहरू सामु भिडियोहरू प्रस्तुत गर्नेछु। यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।